हाम्रा प्रभु महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सबैभन्दा प्रेमिलो परमेश्वर, अनुग्रही परमेश्वर हुनुहुन्छ उहाँ, जसको नाम प्रभु येशू हो। प्रभु येशू ख्रीष्टको नाउँमा हामी तपाईहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। हुन्छ, आज हामी तपाईहरूको माझमा वचन लिएर आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर बिहानमा परमेश्वरको वचन बोल्न पाउनु असाध्यै एउटा राम्रो मौका, एउटा सुनौलो मौकाको रूपमा हामीले लिएका छौँ, लिनुपर्छ। र त्यो वचन सुन्नलाई पनि एउटा मन र मौका परमेश्वरले दिनुभएको छ। त्यसको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र तपाईँहरू सबैजना जोइन हुनुभएको छ फेसबुक लाइभमा, त्यस्तै गरी जुममा, त्यस्तै गरी युट्युबमा, सबैजनालाई हामी एकदमै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै यहाँहरूको माझमा हामी फेरि परमेश्वरको वचन लिएर आएका छौँ। आजको परमेश्वरको वचन तपाईहरुलाई थाहा छ, प्रेरितको पुस्तकबाट हामी निरन्तर अगाडि बढिराखेका छौँ। आजको प्रेरितको पुस्तक फेरि पनि 2 अध्यायमा नै छौँ। हामी 2 अध्यायमा हेर्दै गर्दा आज प्रेरितको पुस्तक 2 अध्यायको 38 देखि 40 पदलाई हामी हेर्नेछौँ। 38, 39, 40 तीनवटा पदलाई हामी हेर्नेछौँ। अनि आजको जुन वचन रहेको छ, यो वचनको भाग रहेको छ 26, यानि कि 26औं एपिसोडमा आज हामी आइपुगेका छौँ प्रेरितको पुस्तकमा। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनको शीर्षक यस प्रकार रहेको छ। आजको शीर्षक रहेको छ, राजाको टेबलमा सहभागी हुन पत्रुसको निमन्त्रणा। राजाको टेबलमा सहभागी हुन पत्रुसको निमन्त्रणा। राजाको टेबल भन्नाले राजाको टेबलमा, डाइनिङ टेबलमा सँगै बसेर खानलाई, कुराकानी गर्दै खानलाई, भेला हुनलाई, अनि राजाको प्रेम पाउनलाई, राजाको दरबारमा कस्तो कुराहरू खान्छ सँगै बसेर खानलाई अनि के गरिएको छ त भन्दाखेरि निमन्त्रणा गरिएको छ। कसले निमन्त्रणा गरेको छ त भन्दा पत्रुसले निमन्त्रणा गरेको छ। अब कसलाई निमन्त्रणा गरेको छ, कसरी जानुपर्छ भन्ने बारेमा हामी हेर्नेछौँ। र यो वचन तपाईहरुलाई म सुनाउन चाहन्छु कि 38 देखि 40 सम्म के भनिएको छ भने यसरी भनिएको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा भएका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अनि अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुष्टबाट तिमीहरूले आफैलाई बचाऊ। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। हुन्छ, यहाँनिर यो वचन, पत्रुसले यो वचन कति बेला भन्दैछ त भन्दा पेन्टिकोसको दिनमा। उसले पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले अन्य भाषा बोलेको कुराहरूले गर्दा त्यहाँ केही मात्रामा गडबडको सिचुएसन भयो। अनि त्यसपछि पत्रुसले फेरि पनि ग्रिक भाषामा बोलेको कुराहरू हामी पाउँदछौँ, पुरानो नियमबाट निकालेर बोलेको कुराहरू हामी पाउँदछौँ। पुष्टि गर्नको लागि जोएल अगमवक्ताबाट ल्याएको जुन कुराहरूले गर्दा त्यही पवित्र आत्मा आएको कुराहरू भनिराखेको अवस्था छ। त्यसपछि आएर पुरानो नियम र ऊ कन्टिन्यू बताइरहेछ, अहिले पनि कन्टिन्यू बताइराखेको कुराहरू नै बताइरहेछौँ। अनि उसले भनिराखेको छ भजन सङ्ग्रहबाट आएको कुराहरू, भजन सङ्ग्रह 16बाट ल्याएको कुराहरूले गर्दाखेरि प्रभु येशू नै पुनरुत्थान हुनुहुन्छ भन्ने कुराहरू बताइराखेको छ। किनभने त्यहाँका सबै मानिसहरूले पुनरुत्थानलाई घृणा गर्दथे, पत्याउँदैनथे, विश्वास गर्दैनथे, मन पराउँदैनथे। त्यसपछि अनि प्रभु येशू मसीह हुनुहुन्छ, परमेश्वरै हुनुहुन्छ भन्ने कुरा पनि इजरायलीहरूले त्यति मान्दैनथे। त्यसलाई कारण गर्दा भजन सङ्ग्रह 110बाट पत्रुसले फेरि पनि ल्याएर उहाँ नै प्रभु येशू नै हुनुहुन्छ तपाईँले खोजेको मसीह भनेर प्रमाणित गरिराखेको अवस्था थियो। र त्यसै गरिकन हुँदै हुँदै गर्दाखेरि चाहिँ यहाँनिर आएर हामीले के हेर्दै थियौँ त भन्दाखेरि योभन्दा अगाडिको भागमा हामीले हेर्दै थियौँ कि परमेश्वरले के चाहिँ दाउदले कसलाई मेरा प्रभु भनेका छन् भनेर दाउदको कुराहरू चाहिँ ल्याएको कुराहरू हामी पाउँदछौँ। अनि यति गर्दै जाँदा उनीहरू बोल्दैछन्, खासमा उनी बोल्दैछन्। अनि बोल्दै जाँदा बोल्दै जाँदा बोल्दै जाँदा उनले भन्दैछन्, यो कुरा फोकस गर्दैछन्, प्रभु येशू नै सबै कुराको मालिक हुनुहुन्छ। प्रभु येशू नै पुरानो नियममा हामीले भेटेको अगमवक्ताहरूले बोलेको परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँ नै राजा हुनुहुन्छ, उहाँ नै प्रभु हुनुहुन्छ, उहाँ नै सबका मालिक हुनुहुन्छ। तर तिमीहरूले नचिनेर के गर्यौ? हेर, नचिनेर इजरायलीहरू हो, तिमीहरूले यस्तो व्यक्तिलाई मारिदेऊ, तिमीहरूले हेर तिमीहरू ज्यानमारा हो कि होइन त? अब त्यस्तो पवित्र आत्मा पठाएर हामीले अन्य भाषा बोलिसक्यौँ, त्यस्तो तिमीहरूले व्यक्ति त्यस्तोलाई तिमीहरूले मार्यौ, अनि त्यस्तो तिमीहरूले मार्यौ, तैपनि परमेश्वर पिताले उहाँलाई जीवित पारेर उठाएर लगिहाल्नुभयो। 40-40 दिनसम्म यहाँ पृथ्वीमा बस्नुभयो, तिमीहरूले तैपनि वास्ता गरेनौ। अनि उहाँ चाहिँ सबैको सामुन्ने 500 भन्दा बढीको सामुन्नेबाट स्वर्गमा उचालिएर जानुभयो, तैपनि तिमीहरूले वास्ता गरेनौ। जतिजना वास्ता गरेका छन्, हामी 120 जनाले यहाँ प्रार्थना गरिराखेका थियौँ, अनि अचानकमा हामी माथि उहाँ चाहिँ पवित्र आत्मा पठाइदिनु भयो र आउनुभयो र हामी बोल्यौँ। अनि तपाईँहरू चाहिँ यो कुरालाई लिएर गडबड पैदा गर्न खोज्नुहुन्छ, अनि तपाईँहरू चाहिँ ज्यानमारा होइन त? त्यस्तो परमेश्वरलाई मार्ने तपाईँहरू ज्यानमारा हुनुहुन्छ। अनि हामीहरूलाई चाहिँ परमेश्वरले के दिनुभयो? वरदान, उहाँको के भन्छ पवित्र आत्माको वरदान दिनुभयो, अन्य भाषा बोल्ने वरदान दिनुभयो, यो तपाईँहरूलाई सिकाउने वरदान दिनुभयो। अनि यो कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभयो, हेर्नुहोस् त भनेर भन्दाखेरि त्यहाँका मानिसहरूमा के भयो? हृदय छिया छिया भयो। हृदय छिया छिया भइसकेपछि त्यहाँको माहौल परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि उनीहरूको हृदय छिया छिया भएको कुराहरू हामीले हिजो कुरा गऱ्यौँ, छिया छिया भनेको कस्तो हो भनेर। उनीहरूको हृदय साँच्चै नै किमा भनेको जस्तै साँच्चै नै छिया छिया छेडेको जस्तो भयो। हैत्तेरिका पछुताउ भयो उनीहरूलाई, हैत्तेरिका हामीले पो यस्तो गरेको छौँ, हामी बदमास छौँ, अब हामी के गर्ने त, केही उपाय छ र त्यहाँ अब केही भनेर यस्तो किसिमले उनीहरूलाई चाहिँ सोधेको अवस्था छ। त्यहाँबाट हामी आजको वचन सुरु गर्दैछौँ र पत्रुसले उनीहरूलाई उपाय बताउँदैछ। उनीहरूलाई चाहिँ के भनेदेखि अब उनीहरूको हृदय त छिया छिया भइसक्यो, आफूले गरेको कुरालाई उनीहरूलाई पछुताउ भइसक्यो, अनि त्यो पछुताउको कारणले गर्दा उनीहरूलाई छिया छिया भएको कारणले गर्दा अब उपाय उनीहरू खोज्न थाले। उपाय चाहिँ के भनेदेखि उनीहरू पत्रुसलाई सोध्न थाले, आफू आफूमा पनि सोध्न थाले, भाइ हो अब हामी चाहिँ के गर्ने त भनेर उनीहरू हामी त्यो चाहिँ गल्तीबाट प्रभु येशूलाई मारेकोबाट गल्तीबाट चाहिँ उम्कनको लागि के गर्नुपर्छ, अनि पत्रुसले जस्तो पवित्र आत्मा बोल्नलाई के गर्नु पर्ला, हामी कस्तो किसिमले जिउनु पर्ला त भनेर उनीहरूले चाहिँ अब सोध्न थालेको कुराहरू हामी पाउँदछौँ। त्यसैले यहाँ तपाईँहरूलाई केही पोइन्टहरू, दुई चारवटा पोइन्ट, पाँच छवटा जति पोइन्टहरूकोमा तपाईँहरूलाई म बताउन चाहन्छु, छोटो छोटो गरिकन बताउन चाहन्छु। र यहाँ पहिलो पोइन्टले भन्दछ पत्रुसले यहुदीहरूलाई भने, के भने? पत्रुसले यहुदीहरूलाई भने। यो प्रश्नको जवाफमा के थियो त भन्दाखेरि, यो चाहिँ प्रश्न के चाहिँ सोधिएको थियो त भन्दाखेरि अब हामीले चाहिँ के गर्ने त भाइ हो भनेर त्यहाँ जिज्ञासा सुरु भएको कुराहरू। पहिला चाहिँ विरोधको जुन भाषा थियो त्यो अब अहिले जिज्ञासामा परिवर्तन भयो। त्यो जिज्ञासामा परिवर्तन, जिज्ञासाबाट चाहिँ अब पोजिटिभिटीमा परिवर्तन हुन्छ, यानि कि परमेश्वरमा धेरै मान्छेहरू आउने कुरामा परिवर्तन हुनेवाला छ। पहिला नेगेटिभ अनि जिज्ञासा अनि त्यस्तै गरिकन परिणामको कुराहरू हामी देख्न सक्दछौँ। त्यसैले हामीले पनि कतिपय अवस्थामा हामी के गर्छौँ भने विरोध गर्छौँ। मेरो पनि अवस्था त्यस्तै थियो, म पहिला विरोध गर्थेँ, पछि जिज्ञासु भएँ, पछि विश्वास गरेँ। अनि त्यस्तै तपाईँमा पनि त्यस्तै होला कि तपाईँको जिन्दगीमा क्रिस्चियनलाई, येशूलाई विरोध गर्नु नै एकदम नाक फुलाएको जस्तै लाग्छ, आनन्द लाग्छ। येशूलाई विरोध गर्नु एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ, एकदम ठिक गरेँ जस्तो लाग्छ, सबैलाई खुसी पारेँ जस्तो लाग्छ। त्यसपछि हुँदै जाँदा विरोध गर्दै गर्दै जाँदा कुरो सुन्दै पनि जाइन्छ, सुन्दै जाँदा जिज्ञासा बढ्दै बढ्दै जान्छ। जिज्ञासा बढ्दै जाँदाखेरि अनि के हुन्छ, त्यो जिज्ञासामा चाहिँ तृष्णा हो, त्यो तृष्णा बढ्दै जान्छ अनि त्यो पानी, आत्मिक पानी प्राप्त हुँदै जान्छ। पानी प्राप्त भएपछि ऊ परिवर्तन भइहाल्छ। प्रियजनहरू, जिज्ञासै भएन भनेदेखि त विरोध मात्रै गर्छ भने परिवर्तन हुँदैन। जे विरोध गर्छ जिज्ञासा पनि आयो, त्यसपछि परिवर्तन स्योरै छ प्रियजनहरू। त्यसैले उनीहरूले सोध्दैछन् हामीले के गर्ने त, अब उपाय के छ त भन्दाखेरि यस्तो अवस्थामा परमेश्वरले के गर्नुभयो भनेर पत्रुसलाई पनि पक्कै छक्क परेको हुनुपर्छ, किनभने पत्रुस आफै अन्य भाषा बोल्दै थियो अनि त्यस्तो किसिमले प्रचार गर्दै थियो, मानिसहरू चाहिँ पुरै आकर्षित भइराखेका थिए। यो मेरो काम होइन है, यो परमेश्वरले यहाँ काम गरिरहनु भएको है मेरो पछाडिबाट भनेर ऊ पनि छक्क परिरहेको अवस्था चाहिँ थियो। येशूको कारणले उहाँलाई क्रुसमा टाङ्न चाहनुको सट्टा हजारौं मानिसहरू येशूलाई प्रभु र मसीहको रूपमा विश्वास गर्न चाहेको कुराहरू अब यस पत्रुसले देखिरहेको थियो। अघि चाहिँ होइन, हुँदैन, यो त गफ मात्रै हो, यो त के भनेदेखि यो किसिमको नाना भाँतीको कुरा मात्रै हो, त्यो त सिकर्मी हो, त्यो केही पनि होइन भन्दै भन्दै गर्ने माहौल थियो भनेदेखि कतिजनाले चाहिँ हामी त परमेश्वरको आराधना गरेको सुन्छौँ हाम्रो भाषामा भनेको त्यहाँ मिक्स किसिमको माहौल थियो भने अब चाहिँ के भयो त, त्यो चेन्ज हुँदै गरिकन अब हामी के गर्ने त भनेर त्यही प्रभु येशू जसलाई आफूले मारियो, आफ्नो कारणले मारियो, अब के गर्नु पर्ला भनेर मानिसहरू त्यतातिर चाहना गरेको हुनाले, जिज्ञासु भएको हुनाले गर्दा पत्रुस पनि छक्क परिरहेको छ यो अवस्थामा कि परमेश्वरले काम गरिरहनु भएको छ है पछाडिबाट, म त होइन भन्ने कुरा उसलाई चाहिँ महसुस हुन थालिसकेको छ। पत्रुसले जस्तै पवित्र आत्माको वरदान पाउन अब उनीहरू के गर्थे चाहन्थे, उनीहरू प्रभु येशूलाई विश्वास गर्न चाहन्थे, नजिकबाट चिन्न चाहन्थे। पहिला पृथ्वीमा हुँदा चिन्न मन गरेनन्, अब चाहिँ चिन्न चाहन्थे। अब चाहिँ पत्रुसले जस्तै पवित्र आत्माको वरदान पाउन चाहन्थे। सायद पत्रुसले जस्तै अन्य भाषा बोल्न चाहन्थे होला, चाहे पत्रुसले जस्तै प्रिचिङ गर्न चाहन्थे होला, पत्रुसको जस्तै ज्ञान भएको चाहन्थे होला। अनि उनीहरूले चाहिँ अब प्रभु येशूलाई चाहिँ मारेको कारणले गर्दा सबै ती ढोकाहरू बन्द भएको रहेछ, अब त्यो ढोका खोल्नलाई के गर्ने होला, त्यो पवित्र आत्माको वरदान पाउन के गर्ने होला भनेर उनीहरूलाई चाहिँ त्यो किसिमको जिज्ञासा भयो, त्यो प्राप्त गर्ने इच्छा भयो, त्यो पत्रुस उभिएको ठाउँमा उभिने इच्छा भयो, पत्रुसले गरेको सेवाकाई गर्ने इच्छा भयो, पत्रुसले जस्तो बोल्ने इच्छा भयो। अनि त्यसपछि आफूले गरेको अगाडिको कुरा प्रभु येशूलाई मारेको कुराले गर्दा पछुताउ भयो। अनि त्यसले गर्दा उनीहरूले सोधेको कुराले गर्दाखेरि पत्रुसले दुईटा जवाब, दुईटा उपाय उसले बताउँदछ। एउटा उपाय के, त्यो दुईटा उपाय चाहिँ के छ त भन्दाखेरि यहाँ दोस्रो पोइन्टमा भन्छ पश्चाताप साथ बप्तिस्मा लिनु, पश्चाताप अनि बप्तिस्मा, पश्चातापका साथ बप्तिस्मा लिनु भनेर भन्दछ उसले। त्यसैले प्रश्नको जवाफमा उसले के भन्छ त, हामी के गर्ने भन्ने प्रश्नको जवाफमा पत्रुसले भनिराखेको छ कि पत्रुसले तिनीहरूलाई केही गर्न भनेर सुझाव दिन्छ। केही नगरी कहाँ हुन्छ र प्रियजनहरू हो भन्दैछ उसले, केही नगरी हुँदैन, केही गर्न पत्रुसले सुझाव दिन्छ। पत्रुसले यो कुरो भनेन कि तिमीहरूले गर्न सक्ने केही छैन, वास्तवमा छैन पनि त्यो कुरा। हेर्नुहोस् है, तिमीहरूले गर्न सक्ने केही छैन, यदि परमेश्वरले तिमीहरूलाई बचाउन चाहनुभयो भने बचाइहाल्नुहुन्छ, तर यदि परमेश्वरले तिमीहरूलाई बचाउन चाहनु भएन भने बचाउँदै बचाउनुहुन्न। त्यसैले गर्दा तिमीहरूले गर्नु केही पनि छैन, चुप लाएर जाऊ घरमा बस भनेर पत्रुसले भन त भनेन। उसले त के भन्यो, केही गर्नुपर्छ भन्यो। तर वास्तवमा भन्यो भने झुटा शिक्षाले यो कुरालाई पनि लिन्छ प्रियजनहरू। तपाईँले पत्याउनुहुन्छ यो, मैले आमेन भन्दा आमेन भन्नुहुन्छ तपाईँले। हेर्नुहोस् है के भनेर भन्दाखेरि तपाईँहरूले गर्न सक्ने केही छैन, सबै परमेश्वरले गर्नुहुन्छ, आमेन भन्दा आमेन। अनि परमेश्वरले नै तपाईँलाई बोलाउनु भएको होइन त, हो आमेन। अनि त्यस्तै गरी परमेश्वरले बचाउन चाहनुभयो भने बचाउनुहुन्छ, तपाईँलाई बचाउन चाहनु भएन भने बचाउनुहुन्न, परमेश्वरै सर्वशक्तिमान हुनुहुन्छ होइन त भन्दा हो आमेन। त्यस्तै गरिकन उसो भए चुप लाएर घरमा जानुहोस्, आफ्नो काम गर्नुहोस्, परमेश्वरलाई जहिले तपाईँ खाँचो पर्छ तहिले तपाईँलाई बोलाउन आउनुहुन्छ अनि आउनु होला भन्यो भने आहा कस्तो राम्रो वचन, हेर्नुहोस् त कस्तो राम्रो वचन। त्यो हो, त्यस्तो झुटा शिक्षाको वचन यसरी निक्लिन्छ हो। तर यहाँ त पत्रुसले यो कुरा भनेन भनेको, यस्तो कुरा भनेन उसले। उसले चाहिँ के भन्यो त भन्दा केही काम गर्नुपर्छ है तिमीहरूले भन्यो। के काम गर्नुपर्छ त भन्ने कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। यद्यपि के त भने परमेश्वरले बचाउनुहुन्छ, परमेश्वरले नै हामीलाई बोलाउनु भएको हो, परमेश्वरद्वारा नै हामी आएका हौँ, परमेश्वरको इच्छा नभए हामी आउने थिएनौँ। त्यो भनेको कुरा एकदम सही कुरा हो। यद्यपि मानिसहरूले पश्चाताप गरी विश्वास गरेमा, हेर्नुहोस् है, पश्चाताप गरी विश्वास गरेमा, विश्वासद्वारा बप्तिस्मा लिएमा यो काम हुँदछ, तिमीहरूले पनि यो वरदान पाउनेछौ, तिमीहरू पनि म जस्तै हुनेछौ भन्ने कुराले गर्दा उसले काम गर्न भन्यो है। अब त्यहाँ के काम गर्न भन्यो त भन्दा पश्चाताप, पश्चाताप र के त भन्दाखेरि बप्तिस्मा। पश्चाताप र बप्तिस्मा भित्र के छ भन्दा पश्चाताप गर्नु भनेको के हो त भन्दा परमेश्वरमा विश्वास गर्न ढोका खोल्नु हो। बिना पश्चाताप गरेको विश्वास विश्वास होइन प्रियजनहरू। त्यसैले गर्दाखेरि पश्चाताप नगरिकन विश्वास गरेको काँचो विश्वास भन्छ त्यसलाई। त्यस्तो काँचो विश्वास गर्ने मान्छेहरू धेरै छन्, धेरै क्रिस्चियन हुन्छन् त्यस्ताहरू चाहिँ धेरै क्रिस्चियन हुन्छन् जो साँचो पश्चाताप गरेर प्रभु येशूमा बप्तिस्मा लिएर प्रभु येशूको आज्ञाकारी भएको हुन्छ, जो चाहिँ प्रभु येशूको चेला हुन्छ। र प्रभु येशूको चेला, अब प्रभु येशूको चेला र क्रिस्चियनमा फरक छ। क्रिस्चियन भनेको धर्म परिवर्तन हो, प्रभु येशूको चेला भनेको प्रभु येशू सँगसँगै हिँड्ने हो। प्रभु येशूको फेर समात्दै प्रभु येशू कता जानुभयो, के के गर्नुभयो त्यस्तै गर्दै हिँड्ने हो। प्रभु येशू नामै त चेला, चेला भनेको सिकारु, चेला भनेको के हो त ग्रिक भाषामा यसलाई म्याथेटेस भन्छ। यसलाई चाहिँ के त भन्दाखेरि सिकारु भनेको, सिकारु भनेको आफ्नो गुरुले जे जे गर्छ त्यही गर्ने, आफ्नो गुरुले जे जे गर्छ त्यही गर्ने पो चेला हो त। क्रिस्चियन भनेको त धर्म परिवर्तन, धर्म परिवर्तन गरेर क्रिस्चियन भएर स्वर्ग जाने भनेर कहाँ लेखाएको छ बाइबलमा? कसले लेखाएको छ? कहाँ लेखाएको छ? कहाँ पाइन्छ? कहीँ छैन। तर प्रभु येशू जस्तै भएर चाहिँ पाइन्छ भनेर भनिएको छ। त्यसको लागि चाहिँ पश्चाताप नगरिकन पनि क्रिस्चियन हुन पाइन्छ, देखावटीमा पनि नो प्रब्लम। तर प्रभु येशूको चेला चाहिँ हुन सकिँदैन, प्रभु येशूको चेला चाहिँ हुन सकिँदैन। त्यो दुईटा कुरा हामीले बुझ्नुपर्छ। त्यसैले यहाँनिर मानिसहरूले पश्चाताप गरी विश्वास गर्नुपर्छ, विश्वासद्वारा बप्तिस्मा लिनुपर्छ।
अस्ति नै हाम्रै एकजना भाइको कहाँनिर उतातिर कहाँ पहाडतिर हामीले देखेका थियौँ, नाम ठ्याक्कै किन भन्नु। अनि त्यसपछि आएर त्यहाँ बप्तिस्मा लिएको मानिसहरूको फोटो खिचेको देखेँ। फोटो खिचेको देख्दाखेरि चाहिँ एकजना चाहिँ बच्चाको फोटो खिचेको रहेछ बप्तिस्मा लिएको भनेर। हो, यस्तो किसिमको चाहिँ के हुन्छ, हामी बिचैमा पनि त्यो भाइको पनि पास्टर हुनुहुन्छ, अनि उहाँले पनि बप्तिस्मा दिँदै हुन्थ्यो खोलामा बप्तिस्मा दिँदै त एउटा त बच्चा रहेछ। हेर्नुहोस् प्रियजन हो, अहिले म लाइभमा बोलिराखेको छु, तर म चाहिँ के भन्ने डराउँदिनँ खास गरिकन, किनभने गल्ती नगर्नु, नडराउनु। त्यो तपाईँहरूलाई पनि एउटा चुनौती म के दिन्छु भने बच्चा बच्चालाई बप्तिस्मा दिने हो र? बच्चालाई बप्तिस्मा दिनु भने त धर्म परिवर्तनको आरोप लाग्छ तपाईँलाई। त्यो जुन सामाजिक सञ्जालमा त्यो हालेको फोटो हटाइहाल्नुहोस्। त्यो हटाउनु भएन र कुनै दिन तपाईँलाई भनौँ न हिन्दूहरूले भनेको जस्तो दशा लाग्यो भने तपाईँ के हुन्छ, त्यो फोटो त के हुन्छ, कसैले स्क्रिनसट गरेर उजुरी हालिदियो, ले हेर्नुहोस् त यसलाई बप्तिस्मा गरेर, बप्तिस्मा भनेको क्रिस्चियन बनाउने काम भएको छ, यसरी गरेको छ, ल हेर्नुहोस् त यो फलानु फलानु हुन् भनिदियो भने त तपाईँलाई त आएर हातकडी आइपुगिहाल्छ घरमा। त्यसमा बच्चाहरूलाई यस्तो अशक्तहरूलाई, बोल्न नजान्नेहरूलाई, यस्तो उस्तोहरूलाई हामीले जबरजस्ती त्यसरी बप्तिस्मा दिएर क्रिस्चियन बनाउनु भनेको राम्रो कुरा होइन। तर बप्तिस्मा चाहिँ के त, बप्तिस्मा चाहिँ बप्तिस्मा गर्नको लागि स्टेपहरू छ प्रियजनहरू। त्यो बप्तिस्मा गर्नको लागि के गर्नु पर्दछ त भन्दा पहिला विश्वास गर्नुपर्छ। उसले विश्वास गर्नको लागि प्रभु येशूलाई चिन्नुपर्छ। उसले प्रभु येशूलाई चिन्नको लागि पश्चाताप गर्नुपर्छ। पश्चाताप गर्नुभन्दा अगाडि आफ्नो पापहरूलाई चिन्नुपर्छ। आफूहरूलाई पापलाई चिनेर आफ्नो पापलाई घृणा गर्न सक्नुपर्छ। आफ्नो पापलाई घृणा गरिसकेपछि कति पापहरूलाई बाई बाई गर्न सक्छ त उसले। अनि त्यो पश्चातापद्वारा हुन्छ। पश्चातापद्वारा विश्वास गर्नुपर्दछ। विश्वासद्वारा बप्तिस्मा लिनुपर्दछ। जोसुकैलाई बप्तिस्मा दिने भन्दैमा लगेर नुहाउने काम नगरौँ भनेर म भन्न चाहन्छु। त्यसकारण बप्तिस्मा दिनको लागि अनि प्रभु के भन्छ, यो के नाम भन्छ, पवित्र विवाह दिनको लागि धेरै हतार गर्नु हुँदैन। ठुलो नाम तपाईँको हुनेवाला छैन त्यस्तो हतार गर्दाखेरि। एक ठाउँको कुरा के भएको छ भने पवित्र विवाह दिने क्रममा दुलहा दुलहीले मिलेर पास्टरलाई भनेछन्, ल हामीलाई पवित्र विवाह दिनु पर्यो, हाम्रो त विवाह गर्ने सबै कुरा मिलिसकेको छ। पास्टरले पनि पवित्र विवाह दिन पाएपछि मक्ख भएर ल त ल कहिले दिने भन्दा ल यही महिना यो 2-4 दिन 15 दिनमा दिइहालौँ, हामीलाई यताउता हतार पनि छ, ल त ल भनेर 15 दिनमा पवित्र विवाह दियो पास्टरले। त्यसपछि आएर 6 महिनामा नाति जन्मेछ। 6 महिनामा के जन्मेछ? नानी जन्म। अझ 4 महिनामा रे, 4 महिनामा नानी जन्मेछ। त 4 महिनामा नानी जन्मिने जोडीको पवित्र विवाह दिएपछि त्यो पास्टरलाई कस्तो आनन्द भयो होला त्यो खाएको भोज पनि। त्यसकारण पवित्र विवाह दिने कुरामा पनि हतार गर्नु हुँदैन। त्यस्तै गरी बप्तिस्मा दिने कुरामा पनि हतार गर्नु हुँदैन प्रियजनहरू। त्यसैले यहाँ पत्रुसले के भनिरहेछ, तिमीहरू पश्चाताप गर अनि पश्चातापपछि बप्तिस्मा गर, दुईटा कुराहरू भनेको छ। यी दुईटा कुरामा धेरै कुराहरू चाहिँ कनेक्सन भएर आएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले एकदमै विचार गर्नु पर्दछ भने यहाँ पत्रुसको शिक्षाबाट पनि हामीले बुझ्दछौँ। पश्चाताप गर्नु भनेको चाहिँ पछुताउनु होइन। त्यहाँ मान्छेहरू पछुताइराखेका छन् कि हामीले मारेछौँ हत्यारी थक्का माथाङ भन्दै उनीहरूले चाहिँ पछुताउ गरिरहेछन्। जुन पछुताउ भनेको उनीहरूको मनमा आएको थियो, तर त्यस्तो पछुताउले मुक्तिलाई केही असर गर्दैन। पछुताउ गर्नु भनेको आफैले आफू पछुताउ गर्नु हो। आफूले यस्तो गल्ती गरेछु भनेर आफूले आफूलाई छाती पिट्ने जस्तो हो। अनि यस्तोले मुक्तिलाई कुनै असर गर्दैन। त्यस्तो मान्छेले मुक्ति पनि पाउँदै पाउँदैन। बरु साँचो पश्चातापको आवश्यकता पर्छ मुक्तिको लागि, पछुताउ होइन। साँचो पछुताउ भनेको आफूले आफैमा जस्तो यहुदा इस्करियोतले गर्यो। पश्चाताप भनेको आफूले गल्ती गरेको कारणले गर्दा परमेश्वरमा गएर माफी मागेर घुँडा टेक्ने कुरा हो। अबदेखि गर्दिनँ भनेर प्रमिस गरेर अबदेखि गर्न त्यो काम बन्द गर्ने कुरा हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ मनको परिवर्तन भन्छ। यसलाई के भन्छ भने जीवनको परिवर्तन भन्दछ। यसलाई बानी व्यवहार, नराम्रो बानी व्यवहारहरू छोडेर चाहिँ राम्रो बानी व्यवहारहरूमा लागेको पनि भन्न सकिन्छ। यसको अर्थ चाहिँ मन परिवर्तन अथवा दिशा परिवर्तन हो प्रियजनहरू। अनि तिनीहरूले येशूलाई चाहिँ क्रुसमा टाङ्न योग्य ठहर ठानेर उहाँको बारेमा पहिले नै निश्चित तरिकाले अर्थात् मुक्ति गर्न नसक्ने, व्यवस्था पल्टाउन खोज्ने, अनि त्यस्तो किसिमको समाजमा चाहिँ के भनेदेखि उथल पुथल ल्याउन खोज्ने, धार्मिक स्थितिमा चाहिँ धार्मिक अवस्था बिगार्न खोज्ने, आफै चाहिँ प्रभु भएर आफै मसाया हुन खोज्ने, आफै ठुलो मान्छे हुन खोज्ने, अनि यसरी राजा चाहिँ के भने त्यो बेला रोमी राजा त्यतातिर राजा पनि हुन खोज्ने, त्यस्तो किसिमको मान्छेलाई कसले स्वीकार गर्छ भनेर इन्कार गरेका ती मान्छेहरूले येशूलाई। अनि यिनीहरूले आफ्नो यस्तो सोचाइलाई अब चाहिँ के गर्दैछन् त भन्दा ए अब ढोका खुल्दैछ। अब ढोका खुलिसकेपछि उहाँ त त्यस्तो भन्थे होइन रहेछ, उहाँ त प्रभु मसाया हाम्रो सुरक्षाको लागि, हाम्रो उद्धारको लागि पो आउनुभएको रहेछ भनेर मसिहको रूपमा उनीहरूले अँगालेर परिवर्तन गर्नुपर्ने रहेछ आफ्नो जीवन, उहाँ नै मसाया हुनु रहेछ भनेर उनीहरूले महसुस गरेर अब चाहिँ हामी के गर्ने त, उनीहरूको हृदय छिया छिया भएको कुराहरू हामी पाउँदछौँ। पश्चाताप धेरै प्रकारको धेरै प्रचारकहरूको मुखमा आएको प्रचारक हो। जुन पश्चाताप धेरै मानिसहरूले पश्चातापको बारेमा त्यो श्रोताहरूलाई अथवा चर्चमा बताउँदछन् भने त्यो पश्चाताप गर्ने भन्नेलाई व्याख्या गर्दै गर्दा त्यो राम्रो सुनिँदैन, त्यो राम्रो सुन्दै सुनिँदैन। पश्चाताप भने तपाईँले हिजो कसरी बोल्नुहुन्थ्यो आजदेखि स्टप, स्टप is stop, अबदेखि नबोल्नुहोस् जिन्दगीभरि, अबदेखि नगर्नुहोस् भन्दाखेरि चाहिँ ए मेरो बानी कसले छोड्छ र म र मान्छेले सोचेका हुन्छन्, वचन चाहिँ राम्रो लागिराखेको हुन्छ, आफ्नो बानी चाहिँ छोडेका हुँदैनन्। त्यसैले मैले कुनै ठाउँमा वचन प्रचार गर्दाखेरि के भन्छ एल्डरहरू के के एल्डर डिकन सहायक पास्टरको अभिषेक गर्दाखेरि वचन बोल्ने मौका दिएको थियो। अनि हतनपत्त वचन बोल्ने मौका दिइहाल्छन्। अनि त्यसपछि प्रभुले के बोल्नुहुन्छ त्यहाँनिर अब आफूलाई थाहा हुन्छ, बोल्दै थिएँ। तपाईँहरू अभिषेक त हुनुहुन्छ, अभिषेक त हुनुहुन्छ, तर चाहिँ के भनेदेखि त भूत बोकेको अभिषेक नगर्नुहोस्। भूत बोकेको क्रिस्चियन हुन जरुरी छैन। अब भूतहरू त फाल्नुपर्छ, भूत नबोक्नुहोस्, भूत बोकेर नहिँड्नुहोस्, भूत नखेलाउनुहोस्। अब भूत खेलाउनु हुँदैन अबदेखि भनेर भनेको त पछि त भूतै खेलाउँदा रहेछन्। भूत खेलाउने क्रिस्चियन भनेको के हो त भन्दाखेरि बप्तिस्मा लिनुभन्दा अगाडि त भूतकाल भयो हामीहरूको जिन्दगीमा। त्यो बप्तिस्मा लिनुभन्दा अगाडि जुन हाम्रो बानी व्यवहार छ, त्यो बानी व्यवहार नराम्रो बानी व्यवहार त भूत भयो, त्यसलाई त हामीले मारिसकेका छौँ बप्तिस्मामा। त्यही कुरालाई ल्याएर त्यसैलाई खेलिरहने क्या, त्यसैलाई खेलिरहने, डाहा गरिरहने, त्यो पनि एउटा भूतै हो। अनि नराम्रो भाषा गरिरहने त्यो पनि भूतै हो। प्रभुमा क्रिटिसाइज अरूको गरिरहने त्यो पनि भूतै हो। हामी कतिजना भूत खेलाउने क्रिस्चियन भएका छौँ त? अब हामी भूत खेलाउन बन्द गर्नुपर्छ। त्यो चाहिँ पश्चातापद्वारा हुन्छ प्रियजनहरू। त्यसैले यहाँ पश्चाताप धेरै प्रकारले चाहिँ मानिसहरूले प्रचार गर्छन्, मानिसलाई सुन्न मन लाग्दैन, अलि नराम्रो खालको प्रचार भन्दो रहेछ यो चाहिँ। अनि यो सुसमाचारको तर के हो भने आवश्यक र पहिलो नभइकन नहुने ढोका हो। तपाईँ कुनै गेटमा कुनै घरमा जानु पर्यो भने गेट त्यहाँ ढोका तपाईँको लागि बन्द छ भने कसरी भित्र छिर्नुहुन्छ? भित्र छिर्न पाएन, आफ्नो कुरा राख्न पाउनुहुन्छ। त्यहाँ भित्र राखेन तपाईँलाई त्यहाँ गएर टेबलमा खान पाइन्छ। भनिसकेपछि त त्यहाँ एउटा पश्चातापै तपाईँले खोलेको छैन भने कसरी विश्वासमा तपाईँ छिर्न सक्नुहुन्छ? त्यसैले पश्चातापलाई सही रूपमा सुसमाचारको पहिलो वचन भनिएको छ प्रियजनहरू। अर्थात् जो मान्छे मुक्तिको मार्गमा जान चाहन्छ भने पहिलो ढोका चाहिँ पश्चातापको ढोका हो भनेर भनिएको छ। साँचो पश्चातापको ढोका। बप्तिस्मा दिने चाहिँ के भनेदेखि बप्तिस्मा दिने यूहन्नाले पनि प्रचार गर्दा उनले भनेका थिए नि, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै छ भनेर मत्तीको 3:2 भनेको होइन। जब येशूले पनि प्रचार गर्न थाल्नुभयो तब उहाँले पनि त्यही कुरा दोहोऱ्याउनु भयो। मत्तीको 4:17 हेर्नुहोस्, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै छ। त्यस्तै गरिकन अब पत्रुसले पनि फेरि त्यही कुरा भनेर भनिरहेछ, पश्चाताप गर। प्रचार गर्न थाले कि उनले पश्चाताप गर्न मानिसहरूलाई उपदेश दिइरहेका छन्। यसको मतलब पश्चाताप त मुख्य कुरा रहेछ नि त। बिना पश्चाताप भएको, बिना पश्चातापको मान्छे क्रिस्चियन भएको चाहिँ क्रिस्चियनै हो। पश्चाताप, साँचो पश्चातापद्वारा भएको क्रिस्चियन चाहिँ प्रभु येशूको चेला हो। वास्तवमा भन्ने भने उसको धर्म परिवर्तन मात्र होइन, त्योभन्दा माथिको कुरा हो। त्यसैले पश्चातापले परमेश्वरमा आउनु भनेको के हो भनेर वर्णन गर्छ। पश्चातापले के कुरा भन्छ त भन्दा परमेश्वरमा आउनु भनेको कुरा चाहिँ के हो त, परमेश्वरलाई विश्वास गर्नु भनेको कुरा चाहिँ के हो त भन्ने बारेमा वर्णन गर्छ। कि पश्चातापले के वर्णन गर्छ त भन्दा परमेश्वरमा आउनु भनेको पुरानो कुराहरूलाई हटाउनु हो, पुरानो पापका स्वभावहरूलाई हटाएर नयाँ भएर आउनु हो भन्ने कुराहरू बुझ्नुपर्दछ। उहाँ विरुद्ध, प्रभु येशूको विरुद्धमा भएका कुराहरूबाट नफर्किकन तपाईँ परमेश्वरतर्फ फर्किनै सक्नुहुन्न। फर्किहाल्नुभयो भने पनि फर्केकै हुँदैन। तपाईँले हेर्नुहोस्, फर्किए भन्नुहुन्छ, फर्केको हुँदैन। किनभनेदेखि तपाईँ त के भने पश्चाताप गरेकै छैन। पश्चाताप नगरिकन परमेश्वरपट्टि कोही मान्छेले हेर्नै सक्दैन प्रियजनहरू। कोहीसँग कोही त्यो पश्चाताप भनेको एउटा पवित्र हुनको लागि सुरुवाती बिन्दु पनि हो। जब उसले पश्चाताप गर्छ ऊ सुरुवाती बिन्दुमा हुन्छ। अब पश्चाताप गर्दै गर्दै जान्छ, पवित्र हुँदै जान्छ। जब पश्चाताप हुँदै गर्दै जान्छ तब पवित्र हुँदै जान्छ। जब पवित्र हुँदै जान्छ तब पवित्र आत्माले भर्दै जान्छ। जब पवित्र आत्माले भर्दै जान्छ तपाईँ साहस बढ्दै जान्छ। जब साहस बढ्दै जान्छ तपाईँ परमेश्वरपट्टि फर्किन सक्नुहुन्छ। परमेश्वर तपाईँ आम्ने सामने हुँदा तपाईँलाई केही फरक पर्दैन, तपाईँ आशिषित हुनुहुन्छ। होइन भनेदेखि परमेश्वरको त्यो जुन प्रकारको शक्तिबाट के हुन्छ तभन्दा फाइदा हुँदैन, नाश हुन्छ भनेर हिजो हामीले भनेका थियौँ।
त्यसैले दोस्रो पोइन्टमा हामीले के कुरा गर्यौँ त भन्दा पश्चातापका साथ बप्तिस्मा लिनुपर्छ भन्ने कुराहरू हामीले भन्यौँ। तेस्रो पोइन्टमा हामी भन्छौँ येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनु। अब मैले यो चाहिँ तेस्रो पोइन्ट छुट्टै पोइन्टमा राखेको छु, किनभने सुन्नुहोस् है, यहाँनिर आएर झुटा शिक्षा जन्मेको छ। येशू ख्रीष्ट यसरी झुटा शिक्षा चाहिँ के भने ठाउँ ठाउँबाट जन्मिन्छ प्रियजन। ठ्याक ठ्याक प्वाल भेटेपछि ठ्याक ठ्याक, हाम्रो संविधानमा पनि प्वाल भेटेपछि नेताहरू त्यहीँ खेल्न थाल्छन् नि, हो त्यस्तै त्यो झुटा शिक्षा पनि त्यस्तै हो। येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनु भनिदियो। अब यहाँ हेर्नुहोस् है, पत्रुसले उनीहरूले के गर्नुपर्छ भनेको चाहिँ पहिलो कुरा चाहिँ पश्चाताप हो भने दोस्रो कुरा चाहिँ येशूको नाममा बप्तिस्मा लिनु हो। येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनु रे, येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनु भनेको त के अचम्मको कुरा हो। येशूको नाममा बप्तिस्मा लिनु, तिनीहरूले विश्वास र उहाँमा पूर्ण भरोसाको अभिव्यक्ति थियो, तर येशूको नाममा बप्तिस्मा भनिदियो। अब उसले बप्तिस्माको स्पष्ट बयान त्यहाँनिर दिएको पाइएन, तर त्यसलाई हामी स्पष्ट रूपमा भन्न सक्छौँ कि त्यो स्पष्ट थियो। त्यस दिन यहुदीहरूको सामान्यतया बप्तिस्मा लिएका थिएनन्, किनभने ती यहुदीहरू बप्तिस्मा नलिएका यहुदीहरू थिए। त्यसैले पत्रुसले विभिन्न देशबाट आएका र इजरायलमा नै रहेका यहुदीहरूलाई नै मुख्यतया सम्बोधन गर्दै थिए। तिनीहरूलाई येशूको नाममा बप्तिस्मा लिन सुझाइरहेका थिए। यी यहुदी पुरुष र महिलाहरूले बप्तिस्मा लिनको लागि उनीहरूलाई येशूको आवश्यकता कति धेरै छ, कति धेरै पर्छ भनेर महसुस गराउने काम पत्रुसले गरिराखेका थिए। मत्ती 28:19 पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा दिनुपर्छ भनेर स्वयं प्रभु येशूले सिकाउनु भएको छ। एकातिर पत्रुसले चाहिँ येशूको नाममा बप्तिस्मा लिऊ भनेर यहाँ सिकाइरहेको छ। त्यहाँनिर आएर के हो त कुरो? अब यहाँनिर हेर्नुहोस् है, त्यहाँनिर प्वाल पर्यो एउटा, अब संविधानमा प्वाल परेको जस्तो। येशूले भन्नुहुन्छ मत्ती 28:19 पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ। यहाँ चाहिँ पत्रुसले सिकाइराखेको छ कि येशूको नाममा बप्तिस्मा ल्याऊ भनेर। स्वयं प्रभु येशूले सिकाउनु भएको कुरालाई बिर्से जस्तो गरेर पत्रुसले किन येशूको पुत्रको नाममा मात्र बप्तिस्मा लिनु भने, मात्र त भनेको छैन त्यहाँ, किन पुत्रको नाममा बप्तिस्मा लिनु भने त? यसै पदमा आधारित भएर प्रियजनहरू हो कि मानिसहरूले एउटा डेनोमिनेसन बनाए, एउटा झुटा शिक्षा बनाए, जसको नाम ओन्ली जिसस हो अथवा जिसस ओन्ली भनेर भन्दछ। ओन्ली जिसस अथवा जिसस ओन्ली भन्ने एउटा डेनोमिनेसन छ। अहिले यो चाहिँ यता चितवनतिर त सुनेको छैन, तर हेटौँडातिर चाहिँ छ भनेर चाहिँ हामीलाई धेरै त्यहाँ चाहिँ प्रश्नहरू आइरहेको थिए। त्यहाँ चाहिँ यो पदमा आधारित भएर ओन्ली जिसस अथवा जिसस ओन्ली भन्ने झुटो अभ्यास गरी कतिपय मानिसहरू झुटो शिक्षामा गएका पनि छन् प्रियजनहरू। अब जाने जान्छन्, तर हामी चाहिँ जानु हुँदैन प्रियजनहरू, किनभने एकतालि हामीले जन्म पाएका छौँ, एकचोटि प्रभु येशूको चेला हुन पाएका छौँ, किन बेकारमा त्यसलाई छोड्ने, बेकारमा होइन। त्यसैले गर्दा उनीहरूले यसलाई के गर्छन् त भन्दाखेरि जिसस ओन्लीले के गर्छन् भनेदेखि पत्रुसले भनेको कुरालाई लिएर येशूमा बप्तिस्मा लिनु, येशूको नाममा बप्तिस्मा लिनु भन्ने कुरालाई अर्थ लगाउँदै व्याख्या गर्दै उनीहरूले येशूमा मात्रै बप्तिस्मा लिनु भनेको छ, त्यसैले येशूमा मात्रै बप्तिस्मा लिनु, पिता पुत्र चाहिँदैन, ए पिता र पवित्र आत्मा चाहिँदैन भन्ने कुराहरू उनीहरूले गरे। उनीहरूले यसलाई के गरे त भन्दा गल्ती चाहिँ समय, सन्दर्भ, परिवेश, पाठकलाई विचार नगरिकन अभ्यास गरेका हुनाले उनीहरू गलत मार्गमा हिँडेका छन्। ओन्ली जिससको बारेमा यतिले मात्रै तपाईँलाई भनेर त पुग्दैन। ओन्ली जिससको बारेमा म यसपछि आउने अर्थात् सायद भोलिको इङ्ग्लिस र नेपाली एपिसोडमा अथवा 27 नम्बरको एपिसोडमा तपाईँलाई म बताउने छु। तपाईँ सुन्न सक्नुभयो भने तपाईँलाई भिडियोमा दिने प्रयत्न गर्नेछु। त्यहाँबाट स्पष्ट हुन्छ कि ओन्ली जिससले के विश्वास गर्छ, कहाँबाट सुरु भयो, यसले के गर्छ, कहाँबाट निकाल्यो भन्ने कुरा चाहिँ यसबाट आउँछ। तर चाहिँ यहाँनिर पत्रुसले येशूको नाममा बप्तिस्मा लिनु भनेको कारणले गर्दा यहाँनिर के भने मानिसहरूलाई येशूको नाममा बप्तिस्मा लिने कुराहरू बताइराखेको किन छ त भन्दा उनीहरूलाई पिता र पवित्र आत्मासँग त केही प्रब्लम छैन नि। प्रब्लम त केमा छ त भन्दाखेरि किनभने पिता पुरानो नियममा हुनुहुन्थ्यो, अनि त्यसपछि आत्मा पनि, परमेश्वरको आत्मा पनि पुरानो नियममा उनीहरूले बुझेका थिए। पुत्र चाहिँ त्यो मुला अब के नाम भन्छ त्यो के अरे नासरतीको त्यो सिकर्मीलाई मान्नलाई त गाह्रो पर्छ नि त। हो त्यो पुत्रको नाममा चाहिँ कसरी बप्तिस्मा? प्रब्लम चाहिँ केमा छ त भन्दाखेरि पुत्रमा छ। प्रब्लम चाहिँ विश्वास गर्ने मसायामा छ। प्रब्लम उनीहरूको चाहिँ विश्वास गर्ने किनभने उनीहरू यहुदीहरू भए, यहुदी भएको कारणले गर्दा उनीहरूलाई समस्या येशूमा हो। त्यो येशूलाई नै बप्तिस्मा लिन उनीहरू तयार भयो भनेदेखि त पिता र पवित्र आत्मा त उनीहरूलाई प्रब्लमै छैन नि। तर प्रभु येशूले यहाँ चाहिँ मत्तीको 28:19 भन्नुभएको चाहिँ कसको लागि हो त? पिता पुत्र पवित्र आत्मा कसको लागि हो त? त्यो चाहिँ प्रभु येशूले यहुदीहरूको लागि मात्रै भनेको होइन, सारा देशहरूमा गएर सारा जातिहरू भनेपछि जसलाई पिताको बारेमा पनि थाहा छैन, पुत्रको बारेमा पनि थाहा छैन, अनि पवित्र आत्माको बारेमा थाहा छैन भने त तिनटैको कुरा गर्नु परेन। अनि यहुदीहरूलाई चाहिँ पिता र पवित्र आत्माको बारेमा थाहा छ, अनि पुत्रको मात्रै कुरा हाइलाइट गर्नु परेन, अनि हाइलाइट गर्ने अनि बप्तिस्मा त त्यसरी हुने थियो नि भन्ने कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। जबकि तर यहाँ पत्रुसले भनेको जुन बप्तिस्मा छ, के बप्तिस्मा नै मुक्तिको मार्ग हो त? होइन, बप्तिस्मा नै मुक्तिको मार्ग चाहिँ होइन। चाहे कसैले बप्तिस्मा नलिकन पश्चाताप गरेर प्रभु येशूलाई विश्वास गर्छ भने उसको मुक्ति त हुन्छ, तर बप्तिस्मा भनेको चाहिँ उसले विश्वास गरेको एउटा चिन्ह हो, एउटा चाहिँ के हो त भन्दाखेरि एउटा साइन हो, अनि एउटा आज्ञाकारिता हो। त्यसै कारणले त्यो पश्चाताप, साँचो पश्चातापको परिणाम हो प्रियजनहरू। त्यसरी बप्तिस्मालाई चाहिँ लिनुपर्दछ। हुन्छ, तेस्रो पोइन्टमा मैले भने येशूको नाममा बप्तिस्मा लिने बारेमा कुरा गरेँ। अब चौथो पोइन्टमा हामी जानेछौँ। परमेश्वरको प्रतिज्ञा यहुदीका सन्तानलाई मात्र नभएर टाढा रहेका सबैको लागि हो। त्यहाँ भनेको छ नि त, सबै सन्तानहरूको लागि हो, टाढा टाढामा भएकाहरूको लागि पनि हो भनेको के हो त? परमेश्वरको चौथो पोइन्टले भनेको कुराहरू, परमेश्वरको प्रतिज्ञा यहुदीका सन्तानलाई मात्रै होइन, तर टाढामा रहेका सबैको लागि हो। यसले के भन्छ त भन्दा तिनीहरूले पश्चाताप गरेर बप्तिस्माद्वारा विश्वास र आज्ञाकारितामा प्रदर्शन गरे, पवित्र आत्माको वरदान तिनीहरूलाई दिइनेछ भनेर चाहिँ भनिएको कुराहरू हो। जसले पश्चाताप गरेर बप्तिस्माद्वारा विश्वास गरेर आज्ञाकारिता प्रदर्शन गर्छ उसलाई पवित्र आत्माको वरदान दिइनेछ भनेर पत्रुसले घोषणा गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। यो चेलाहरूको चाहिँ के हो भने मुख्य समूहलाई दिएको प्रभु येशूको शिक्षा पनि त्यही हो। पत्रुसले पनि विशेष रूपमा प्रतिज्ञा गरे कि पवित्र आत्माको प्रतिज्ञा सबै पछिका पुस्ताहरूको लागि विश्वास जस जसले गर्छ तिनीहरूलाई दिनेछ। जो टाढा टाढामा बस्ने छन्, जो जति टाढामा पृथ्वीको अन्तिम छेउसम्म पनि बस्नेहरू जसले साँचो पश्चाताप गर्छ, साँचो विश्वास गर्छ, साँचो आज्ञाकारी हुन्छ भने उसलाई पवित्र आत्माको मलाई दिएको जस्तै वरदान तिमीहरूलाई पनि दिनेछ। तिमीलाई मात्रै होइन, तिमीहरूको सारा पुस्ताहरू टाढा टाढा रहेका तिमीहरूको घरमा छोडेका पृथ्वीको अन्तिमसम्मकालाई पनि दिनेछ भनेर पत्रुसले यो कुरा भनेको कुराहरू पाउँदछौँ। यसले के गर्दछ त भन्दा परमेश्वरकोले त्यही बेलामा बोल्नु भएको थियो कि यो परमेश्वरको योजना यहुदीहरूको लागि मात्र होइन, अन्य जातिको लागि पनि हो र उनीहरू यो यरूशलेमको लागि मात्र होइन, संसारभरिको लागि हो भन्ने कुराहरू पनि यसबाट हामी बुझ्न सक्दछौँ प्रियजनहरू। त्यसैले तिनीहरूले चेलाहरूको बीचमा पवित्र आत्माको महिमित काम देखेथे। अनि त्यसै पत्रुसले तिनीहरूलाई भने कि मानिसहरूले भाग लिन सक्ने कुरा के हो त भन्दाखेरि पश्चाताप हो। तिनीहरू चाहिँ पर्यवेक्षक मात्र हुन आवश्यक छैन। तिनीहरू टाढा टाढाका लागि टाढा टाढाबाट आएका थिए, तिनीहरूको घरमा पनि मानिसहरू थियो। अहिले वर्तमान समयमा पनि परमेश्वरले त्यो आत्मा खन्याउनुहुन्छ, पछिका दिनहरूमा पनि आत्मा खन्याउनुहुन्छ भनेर चाहिँ यसरी आत्मा खन्याउने कुराहरूको बारेमा सम्भावना कसरी कसरी हुन्छ त भन्ने बारेमा कुरा गर्दा पश्चाताप र बप्तिस्माको कुराहरू यहाँ हाइलाइट गरेर पत्रुसले बोलेको हामी पाउँदछौँ प्रियजनहरू। यो पनि हामीले ध्यान दिनु महत्त्वपूर्ण हुन्छ कि पत्रुसले आफ्ना श्रोताहरूलाई अविश्वासी अनजान छोराछोरीको बप्तिस्मा गर्नुपर्छ भनेनन्। अघि मैले भनेको जस्तो अविश्वासी छोराछोरीको बप्तिस्मा दिनुपर्छ, अनजान छोराछोरीको बप्तिस्मा दिनुपर्छ, बच्चाहरूलाई पनि बप्तिस्मा दिनुपर्छ भनेर यहाँ पत्रुसले सिकाएको छैन। पापको क्षमाको प्रतिज्ञा र पवित्र आत्माको वरदान सबैका लागि हो जसले पश्चाताप गर्छ। बच्चाले पश्चाताप गर्छ त? एउटा अनजान व्यक्तिले पश्चाताप गर्छ त? उसलाई पश्चाताप गर्ने थाहा हुन्छ त? र त्यसकारण सक्रिय विश्वासका लागि सक्रिय पश्चाताप चाहिन्छ। सक्रिय पश्चाताप गरेर विश्वास गरेपछि मात्रै त्यो मानिस जोसुकै होस्, यहाँको होस् अथवा त्यहाँको होस्, यहुदी होस् वा अन्य जाति होस्, यरूशलेमको होस् वा पृथ्वीको अन्तिम छेउको होस्, जसले पनि त्यही परमेश्वरको वरदान पाउँछ भनेर यहाँ स्पष्ट गरिएको कुरा छ प्रियजनहरू। त्यसकारण बच्चालाई के भन्छ बप्तिस्मा दिनु कदापि पनि हुँदैन। यसको के हो त भन्दाखेरि परमेश्वरको त्यो महान प्रतिज्ञा छ नि, महान प्रतिज्ञा, म चाहिँ तिमीहरू जसले पश्चाताप गर्छ उनीहरूको साथमा तिमीहरूको मेरो प्रतिज्ञा अनुसारको खन्याउँछु आशिष भनेर भनेको कुरा छ। यो महान बाचाको प्रतिज्ञा जसको प्रभुको नाम पुकार्छ उसले उद्धार पाउनेछ। यसको अर्थ के हो त भन्दा जुनसुकै तह, जात, धर्ममा आबद्ध भएका मानिसहरू सबै मानिसको लागि हो भन्ने कुराको निश्चितता यसबाट पाउँछ प्रियजनहरू। त्यसकारण चौथो पोइन्टले के भन्दछ त भन्दाखेरि त भन्दाखेरि परमेश्वरको जुन आशिष छ, परमेश्वरले जुन खन्याउने प्रकारको जुन पवित्र आत्माको वरदान छ, परमेश्वरले जुन खन्याउने हो, परमेश्वरको जुन के त त्यो उद्धारको जुन वरदान छ, त्यो वरदान चाहिँ एकजना दुईजनाको लागि मात्रै होइन, सबैको लागि हो, त्यो पुस्ता पुस्ताहरूको लागि हो। तर जसले साँचो पश्चाताप गर्छ, जसले साँचो बप्तिस्मा लिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ स्पष्ट गरिएको छ। पाँचौं पोइन्टमा भनिएको छ, धेरै कुराबाट उनले गवाई र प्रोत्साहन दिए। त्यसपछि उनले के गरे? धेरै कुराहरूबाट गवाई र प्रोत्साहन दिए। भन्नुको मतलब के त भन्दा पत्रुसले उपदेश त्यहाँ समाप्त भएको थिएन। यहाँ चाहिँ भलै वचनमा भनिएको छ यस्तै यस्तै प्रकारका वचनको उपदेशहरू तिनले दिएको दिए गरे। त्यहाँ उनले भिडहरूलाई पश्चाताप, आत्मसमर्पणमा येशूकामा आउन आग्रह गरिरहे, किनभने तिनको प्रिचिङ त सकियो, आमेन त भन्यो होला, प्रिचिङ त सकियो, तर चाहिँ मानिसहरू उनी बसेको ठाउँमा आउँदै सोध्दै गरे। उनीहरू आएको ठाउँमा के गरे त भन्दाखेरि नजिकै आएर सोधे, उनले गरे। तर अब के गरे त, अघि चाहिँ केरुसो गर्दै थिए। अब केरुसो भनेको के हो तपाईँले सोध्नुभयो भने अगाडिको वचनमा हेर्नुभयो भने राम्रो हुन्थ्यो भन्न चाहन्छु। किनभने केरुसो तै पनि भन्छु, केरुसो भनेको पुरै घोषणा गर्नु, ठुलो ठुलो स्वरले, उच्च स्वरले। अब त्यो स्वर सकिएर उनी बसे होला, बसिसकेपछि अब तिनी के गर्दा ठुलो स्वरले बोल्न छोडे होला। अनि मानिसहरू चाहिँ आएर एक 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 दुई दुई दस दसजना आएर सोध्छन् होला, अनि उनी बिस्तारी भन्छन् होला। त्यो बिस्तारी बोलेको र बोलेर उपदेश दिएको चाहिँ केरुसो होइन, त्यसलाई चाहिँ ग्रिक भाषामा लालेओ भन्छ। अनि अहिलेको चाहिँ पुरै ठुलो स्वरले तपाईँ हामीले माइकमा खोलेर चिच्याइ चिच्याइकन बोलेको जस्तो चाहिँ केरुसो हो। अनि त्यसपछि आएर नजिकै यसो उपदेश दिने चाहिँ लालेओ हो। अब उनले चाहिँ अघि चाहिँ केरुसो गरे, पुरै घोषणा गरे, अब उनी बसे होला। अनि धेरै कुराबाट उनले गवाई र प्रोत्साहन मानिसहरूलाई निरन्तर दिएर त्यहाँ बसिरहेको कुराहरू हामी पाउँदछौँ। यसकारण अब हामी के बुझ्न सक्छौँ भने पत्रुसको वचन अथवा पत्रुसको प्रचार कराई कराई चिच्याइ चिच्याइकन दिने वचन सकियो। पेन्टिकोसको दिनमा हामीले तीन चारवटा एपिसोडबाट हेऱ्यौँ। अब ऊ चाहिँ सायद कुनै ठाउँमा पिरामा अथवा कुनै ठाउँमा कुर्सी नै थियो होला, त्यो बेलामा चाहिँ सिकर्मीहरू भएको हुनाले गर्दाखेरि त्यहाँ कुर्सीमा बसे, थकाइ पनि लाग्यो होला। अनि त्यसपछि तैपनि मानिसहरू आइरहेछन् सोध्नलाई, सोध्न आइरहेछन्। त्यहाँ त त्यो त अब त पत्रुसलाई हिरो भएको छ नि, हिरो। अनि हिरोको अगाडि चाहिँ त्यहाँ यो सबैको गुरु जस्तो पनि भएको छ। अनि त्यहाँका सबै के भन्छ मन्दिरका कप्तानहरू, मन्दिरका पुजारीहरू सेकेन्ड म्यान भइसके, अनि ऊ चाहिँ फर्स्ट म्यान भइसकेको छ। उतिर मान्छे एट्र्याक्टिभ भइसकेका छन्। अनि सोध्दै होलान्। अनि उसले चाहिँ धेरै कुराबाट, गवाईबाट, उसको अनुभवबाट, प्रभु येशूसँगको उसको 3-3.5 वर्षको अनुभवबाट अनि उसले चाहिँ के भने मानिसहरूलाई गवाई चाहिँ के गर्यो त भन्दाखेरि गवाई र उपदेश दिइराखेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा हामीहरू पनि निरन्तर रूपमा गवाई दिइरहनुपर्छ, निरन्तर रूपमा हामी लालेओ गरिरहनुपर्छ, निरन्तर रूपमा हामी केरुसो गरिरहनुपर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि जसरी हामी पत्रुसबाट सिक्दछौँ, त्यसैले अब अन्तिम पोइन्ट, छैटौँ पोइन्टले के भन्छ भने अनि पत्रुसले भन्दछ कि यस विकृत पुस्ताबाट आफैलाई बचाऊ। यस विकृत पुस्ताबाट आफैलाई बचाऊ भन्नुको मतलब के हो त भन्दाखेरि यस विकृत पुस्ता भनेको कसलाई भन्छ? कुनै पनि पुस्ता जसले येशूलाई मार्ने जिम्मेवारी लिन्छ भनेपछि त्यही बेलामा येशूलाई मारेको छ नि त 50 दिन अगाडि, 50 दिन अगाडि त येशूलाई मारेको छ भनिसकेपछि त्यही पुस्ताको कुरा गर्दैछ। यो विकृत पुस्ता के? यो विकृत पुस्ता जसले येशूलाई मार्ने जिम्मेवारी लियो, यो चाहिँ विकृत पुस्ता हो। तर नमारी पनि हुँदैन थियो, तर मार्ने चाहिँ फेरि के त भन्दाखेरि धिक्कार होस् मार्ने, त्यसैको हातमा जिम्मेवारी पाएको रहेछ मार्ने। तर हामी चाहिँ धन्यका जिम्मेवारी पाएका छौँ। प्रभुलाई आशिष, प्रभुलाई के भने प्रभुमा विश्वास गरेर परमेश्वरको राजकीय पुजारी अथवा हामी परमेश्वरको प्रतिनिधि हुनलाई हामीलाई चुन्नु भएको रहेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। कसैलाई चाहिँ परमेश्वरलाई के भन्छ भन्दाखेरि पक्राइदिनलाई चुनिएको रहेछ, त्यसको जीवन त धिक्कारको भयो नि, होइन? त्यस्तै कसैलाई मार्नलाई गरिएको रहेछ, तिनीहरू त विकृत पुस्ता भयो नि। त्यस कारणले येशूको मृत्युको लागि प्रत्येक पुस्ता जिम्मेवार भएको ले प्रत्येक पुस्तालाई मुक्ति चाहिन्छ। यानि कि आज हरेक पुस्ता, ती पुस्ताहरू जसले प्रभु येशूलाई मरे पनि मरोस् भन्ने मानिसहरू, यानि कि जो जो अहिले हामीहरू पनि येशूलाई मरेर के फरक पर्छ त भन्ने खालका पुस्ताहरूलाई त्यस यहाँनिर के भनिएको छ, विकृत पुस्ता भनिएको छ। यहाँको विकृतको शब्दले के जनाउँछ त भन्दा येशूको विरुद्धमा लाग्ने पुस्ता, येशूको विरुद्धमा लाग्ने पुस्तालाई के भनेको छ त पत्रुसले भने, यस विकृत पुस्ताबाट आफैलाई बचाऊ। कसैले तिमीलाई बचाउन आउँदैन, तिनीहरूको सङ्गतमा नलाग, येशूको विरुद्धमा लाग्ने पुस्ताहरूसँगको सङ्गतमा नलाग भनेर चाहिँ यहाँ भनिएको कुराहरू हामी बुझ्नु पर्दछ। त्यो बेलामा मानिसहरूले येशूलाई मार्ने मानिस त ती वरिपरि घुमिरहेका थिए। त्यसले गर्दाखेरि उनीहरूले त्यही पुस्तालाई भन्यो, तर त्यो पुस्ता भनेको येशूलाई मार्ने पुस्ता हो, येशूलाई मार्ने पुस्ता भनेको येशूलाई थुक्ने पुस्ता हो, येशूलाई किला ठोक्ने पुस्ता हो, येशूलाई निन्दा गर्ने पुस्ता हो। अनि येशूलाई निन्दा गर्ने पुस्ता आज पनि छन्, आज पनि छन् भने उनीहरूदेखि होसियार हुनुपर्छ भनेर भनिएको छ प्रियजनहरू। त्यस कारणले पेन्टिकोसको दिनमा भएको जुन प्रकारको घटना छ, जुन प्रचार छ, पत्रुसको लामो प्रचार, त्यो प्रचारबाट त्यहाँ मानिसहरूमा धेरै परिवर्तन भएको कुराहरू हामी पाउँदछौँ। अनि यो लामो प्रचारबाट कति परिवर्तन भयो, कति मान्छे चाहिँ प्रभु येशूमा आए त, के भयो त भन्ने बारेमा हामी यसपछिको एपिसोडबाट हेर्नेछौँ। अनि यसपछिको लगत्तैको एपिसोड 27 एपिसोडमा चाहिँ जिसस ओन्लीको झुटा शिक्षा कसरी जन्म्यो, के गर्छ यसले, कसरी होसियारी हुनुपर्छ भन्ने बारेमा हामीहरू हेर्नेछौँ। र यी जिसस ओन्लीहरू चाहिँ अहिले चाहिँ के भनेदेखि हाम्रा बिचमा, हाम्रो मण्डली मण्डलीको बिचमा आएका छन् र ती मण्डली मण्डलीको बिचमा आएर हामी जस्तै लाग्ने भएर बस्छन्, हामी जस्तै चर्च छ उनीहरूको, अनि हत्तपत्त चिनिँदैन, त्यही बप्तिस्माको बेलामा मात्रै चिनिन्छ, अरू बेला त भजन पनि त्यही हो, त्यो सबै त्यही हो। हेर्नुहोस्, त्यसलाई गाह्रो छ उनीहरूलाई चिन्नलाई, तर चिन्नुपर्छ। भोलिको विषयमा हामी त्यो हेर्नेछौँ। हुन्छ, तपाईँहरूलाई धेरैलाई धन्यवाद दिन्छु। आजको वचन धेरै महत्त्वपूर्ण थियो, वचन सुन्नुभयो धेरैजनाले, धेरैजनालाई धन्यवाद दिन्छु, धेरैजनालाई जयमसिह, सबैजनालाई गड ब्लेस you.